इलामको हकमा सामान्य मतदान स्थल चाहिँ 39वटा अनि मतदान केन्द्र 71वटा छ र सामान्य मतदान केन्द्रमा चाहिँ के भने 8 देखि 13 जनासम्म खटिनेछ र जम्मा जनशक्ति 472 हुनेछ। त्यस्तै संवेदनशील मतदान केन्द्र भनेर छुट्याएको छ अर्को, एउटा सामान्य, अर्को संवेदनशील र अर्को अति संवेदनशील, 3 क्याटेगोरी छ। र त्यसमा चाहिँ संवेदनशीलको हकमा चाहिँ 21वटा मतदान स्थल छ अनि केन्द्र चाहिँ 41वटा, जम्मा चाहिँ 9 देखि 14 जनासम्म त्यहाँ खटिनेछ। त्यो चाहिँ 9 देखि 14 भनेको अवस्थाअनुसार त्यसरी मिलाएको छ जनशक्ति खटिने कुरा। र अनि अति संवेदनशील जुन छ त्यो चाहिँ 19वटा छ अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12 देखि 17 जनासम्म खटिनेछ अति संवेदनशीलमा। यसरी हेर्दाखेरि हाम्रो चाहिँ 1079वटा जना चाहिँ परिचालित हुनेछ भने अब मोबाइल गस्ती 11वटा हुनेछ इलाममा र मोबाइलमा खटिने 77 भनेपछि 1363 जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ जनशक्ति। भने बझाङको हकमा अब सामान्य 27वटा अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32 अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। सम्बन्धित प्रदेशको प्रदेश प्रमुख पनि निर्वाचनको दिन चाहिँ त्यही जिल्लामै उहाँको मुकाम हुनेछ, उहाँले त्यहीँ रहेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जस्तो कोशी प्रदेशको हकमा इलाममा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बझाङमै जानुहुनेछ त्यहाँको डिआई साहबहरू। र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ। र विगतमा चाहिँ म्यादी प्रहरीको थियो भने अहिले चाहिँ म्यादी प्रहरीको व्यवस्था छैन। हाम्रो जति खटिने चाहिँ जनशक्ति छ, अधिकृत प्रहरी अधिकृत जवानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलाका निर्वाचनमा पनि सुरक्षा प्रदान गरिसकेका अनुभवी दक्ष चाहिँ जनशक्ति खटिनेछ। त्यस आधारमा पनि हामीले चाहिँ यो राम्रोसँग सम्पन्न हुने चाहिँ अपेक्षा गरेका छौँ। जति पनि चाहिँ निर्वाचनको क्षेत्रका विषयमा, मतदाताका विषयमा, त्यहाँको भूगोलको, त्यहाँको राजनीति, त्यहाँको चाहिँ सामाजिक सांस्कृतिक अवस्थाहरू, त्यहाँ खटिने कर्मचारीको विषय, त्यहाँ आउने साधन स्रोतको विषय, यावत कुराहरू जति पनि छन् ती सम्बन्धको पूर्व तयारीको कुराहरू र सम्बन्धित एरियामा चाहिँ गस्ती पेट्रोलिङ गरेर सुरक्षा प्रत्याभूति दिने कुराहरू चाहिँ त्यो हाम्रो लगभग भइसकेको छ। अब अहिलेको साइलेन्ट पिरियडमा त्यही अनुसारको सुरक्षा परिचालन भइराखेको छ र प्री इलेक्सनको कामहरू सम्पन्न भइसकेका छन्। जुन कुरा यहाँ मैले उल्लेख गरेका छु ती कामहरू त्यहाँको सुरक्षाकर्मीले सम्पन्न गरेको छ। प्री इलेक्सनको टाइममा पनि हामीले यस बमोजिमले खतराको चाहिँ मूल्याङ्कन गरेका थियौँ, जस्तो चाहिँ भौगोलिक अवस्थिति कस्तो छ, कति टाढा मतदान स्थल छ, मतदान केन्द्रहरू कति टाढा छ भन्ने विषयहरू, त्यस्तै चाहिँ त्यहाँ कुनै सशस्त्र समूह होइन, त्यो बिथोल्ने खालका चाहिँ कुनै चाहिँ निर्वाचन गतिविधिलाई चाहिँ बहिष्कार गर्ने, विरोध गर्ने खालका क्रियाकलाप के हुन्छ, यी पनि आङ्कलन गरेर हामीले निर्वाचन पूर्वको तयारीलाई चाहिँ योजनाबद्ध रूपमा अहिलेसम्म अगाडि बढाएका छौँ र शान्तिपूर्ण नै स्थिति छ।